दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार गुरु, स्वागत गरेँ।
जय होस्।
गुरु, यति बेला हामी देश एकदमै सङ्कट अवस्थामा छौँ। अलिकति म तपाईँलाई अलि पछाडि लिन चाहेँ। जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी छोडेर जाने बेलामा चाहिँ उहाँले एउटा सम्बोधन गर्नुभएको थियो देशवासीका नाममा, जनताको नासो म जनतालाई नै छोडेर गएँ भनेर जानुभयो र आफैले गाडी चलाएर नारायणहिटी छोडेर निर्मल निवासमा गएर, के अरे नागार्जुनमा गएर उहाँ बस्नुभयो। त्यसपछि उहाँले काहीँ कतै कसै कुनै पनि नेतालाई गाली गलोच र क्षुद्र व्यवहार गरेको काहीँ पनि देखिँदैन। उहाँ बस जनतासँग हिँडिराख्नु भएको छ, मठ मन्दिरमा पूजाआजा गरिराख्नु भएको छ, मठ मन्दिरमा देवताको आशीर्वाद लिइराख्नु भएको छ। तर जनताका निम्ति गर्छौँ, जनताका निम्ति मर्छौँ भनेका व्यक्तिहरू आज बालुवाटारबाट हेलिकप्टर चढेर सेनाको ब्यारेकमा गएर लुक्नुपर्ने अवस्था भयो। 10 दिन सेनाको ब्यारेकमा लुके र अहिले उनीहरू बाहिर आइसकेपछि गाली गर्न थालिसकेका छन्, क्षुद्र व्यवहार बोल्न थालेका छन्। राजा र नेताबीच के फरक रहेछ गुरु, बताइदिनु पर्यो आज।
अब यो अलि राजनीतिक कुरा भयो हैन?
हजुर, हो।
यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ ज्योतिषी गुरुले पनि अब राजनीतिक चाहिँ मन्तव्य दिन थालेको भन्ने खालको चाहिँ टिप्पणीहरू पनि गर्नुभएको देखेको छु। तर पनि यो अब हाम्रो देशको सवाल हो। कुनै पनि नागरिक चाहिँ राजनीतिसँग टाढा हुन सक्दैन। एउटा कुरा के रहेछ भन्नु होला भनेदेखि यो देशको माया चाहिँ राजालाई जतिको अरूलाई हुँदो रहेछ, यो चाहिँ प्रमाणित भयो है। जस्तो मेरो घरको माया, मेरो पैतृक सम्पत्तिको जायजेथाको चाहिँ माया चाहिँ मलाई जति हुन्छ त्यो तपाईँलाई हुँदैन। र तपाईँको पैतृक सम्पत्ति, तपाईँले आर्जन गरेको सम्पत्ति, तपाईँको चाहिँ भनौँ न जति जेथा छ त्यसको माया तपाईँलाई हुन्छ, मलाई त्यति हुँदैन।
हो, हो।
त्यस्तै यो देश भनेको अब यसमा अलिकति दैवीय कारण पनि छ, ईश्वरीय कृपा पनि छ।
हो।
नेपाल विश्वको शिर हो के हैन, अनि त्यस हुनाले यी विभिन्न कुराहरू पनि त्यहाँ छन्। यो शाह वंशले यो देशको निर्माण गरेको हो, एकीकरण गरेको हो है।
हो।
हामीले आधुनिक नेपालका निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाह भनेर भन्ने गर्छौँ।
धिराज पृथ्वी।
पौषको 27 गते पृथ्वी जयन्ती मनाउने चलन पनि छ हैन।
हो, हो।
अब त्यो हिसाबले हेर्दाखेरि जस्तो मैले मेरा बालबच्चाहरू, मेरा भाइ बहिनीहरू मसँग रिसाएर मलाई भन्नु नभन्नु भन्यो भने पनि म चाहिँ एकछिन सहेर बस्छु के है, मेरै हुन् के अरे भन्ने हुन्छ। अनि उनीहरूले गाली गरे भन्दैमा मलाई गाली गर्ने छुट छैन।
छैन।
म त्यसको त्यो परिवारको म जिम्मेवार व्यक्ति हुँ। त्यस्तै चाहिँ राजा चाहे त्यो राजनीतिक रूपमा अधिकारमा होस् नहोस् हैन, राजाले कुनै पनि जनतालाई है, चाहे त्यो माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे आम सर्वसाधारण किन नहोस्, कुनै पनि विचारको होस् हैन, कुनै पनि राजनीतिक सिद्धान्तको होस्, सबैलाई समान देख्ने एउटा खुबी हुन्छ।
हो।
त्यो अटोमेटिकल्ली दैवले नै त्यस्तो खालको शक्ति दिएको हुन्छ, विचार दिएको हुन्छ।
शक्ति दिएको।
र त्यो हुनाले चाहिँ राजाले चाहिँ त्यो कसैलाई पनि केही भनेनन्, जतिखेर नि मुस्कुराएर नै हिँडे हैन, निरन्तर एउटै स्वरूपमा उनी हिँडे, हाँसेरै गद्दी छोडे, हाँसेरै गाडी चलाएर चाहिँ आफ्नो के अरे नागार्जुन गए।
हो, न ओहो, नारायणहिटी गए, के अरे नागार्जुन गए।
यताउता जानु पर्दाखेरि पनि कहीँ बोलाएको ठाउँमा जानु हाँसेरै गरेका छन्।
अहिले पनि फेरि हाँसेर नै पूर्व पश्चिम गरिरहेका छन्।
तर अस्ति मैले एकजना कसले लेखेको देख्थेँ कि निर्मल निवासभित्र कसैलाई डायरिया भएर रातिमा पनि टोयलेट जान पर्यो, यसो बत्ती सत्ती बल्यो भनेदेखि नेपालका नेताहरूलाई चाहिँ टाउको दुख्छ अरे के भनेर लेखिरहेको थियो कि बडो मलाई हाँसो लाग्यो। त्यहाँ यसो अलिकति केही चलखेल भयो भने यहाँ चाहिँ लौ राजाले चाहिँ यसो गर्यो उसो गर्यो भनेर।
राजाको तर एउटा शब्द पनि राजाले अहिलेसम्म केही पनि बोल्नु भएको छैन। म अब फर्किन्छु, मलाई साथ देऊ बाहेक अब यो देश मैले मात्रै बनाउन सक्छु, तिमीहरू कसैले पनि बनाउन सक्दैनौ, तिमीहरू सबैले यो देश बिगार्यौ भनेर कहिले पनि कहीँ पनि बोलेका छैनन्। तर हेर्नुहोस् त, केपी शर्मा ओलीले अस्ति जहाँ 76 जनाको ज्यान गएको छ, त्यसको प्रमुख जिम्मेवारी केपी शर्मा ओली हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले कहीँ कतै पनि माफी माग्नु भएको छैन, कहीँ कतै पनि उहाँले चाहिँ आत्मग्लानि गर्नुभएको छैन, कहीँ कतै पनि यी 76 जना बालबालिकाको ज्यान गएकोमा पश्चाताप छैन। तर उहाँ अहिले के भन्दै हुनुहुन्छ भने यो देश म बाहेक अरू कसैले बनाउन सक्दैन, तिमीहरू भनेका भारा भुरे हौ, हाहा हुहुको भरमा हामी देश भाग गर्दैनौँ भन्नुहुन्छ। अहिले पनि हेर्नुहोस् त गुन्डुमा कसरी बोलिराख्नु भएको छ उहाँले।
अब यसमा अलिकति अर्को समीक्षा गरौँ है। यी जति पनि भ्रष्टाचारीहरू छन् नि, भ्रष्टाचारीका ट्याग लगाएकाहरू छन् नि है, चाहिँ कम्बोडियामा लगेर चाहिँ धन राखेका, क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेर दुबई लगेर राखेका, ललिता निवासको चाहिँ को जग्गा बेचेर खाएका होइन, गिरी गिरी के गिरिबन्धु टीको चाहिँ ऊ भयो, बुढी गण्डकी भयो, लाउडा भयो, व्हाइट बडी भयो, एनसेल भयो होइन, लगायत भिरकुटी भयो, बाँसमारी भयो, लगायत जति पनि यिनीहरूले गर्नु नगर्नु चाहिँ कुकर्म चाहिँ गरेर अनि त्यसपछि त्यो अकुत कमाएर नेपाली जनतालाई एउटा चाहिँ भनाइ हुन्छ नि, कहिले कहिले मुर्गै बनायो यार भन्छन् नि, यिनीहरूले जुन प्रकारले नेपाली जनतालाई मुर्गा बनाएका थिए होइन, भेडा बनाएका थिए, झोले बनाएका थिए होइन, अझै पनि कतिपय चाहिँ भनौँ न ती दलका समर्थकहरूलाई यसो बेला बेलामा मेरो कुरा हुन्छ, मैले हिजोका दिनहरूमा भन्ने गरेको कुराहरूको बारेमा चाहिँ कस्तो लाग्यो त भनेर मैले सोध्छु होइन।
गिरिबन्धु
मैले त चाहिँ यो चाहिँ 72 सालको संविधान जारी भएदेखि होइन, असोजको 4 गतेदेखि नै, 3 गते चाहिँ जारी भयो, 4 गतेदेखि नै मैले ल है यो संविधान यस्तो छ, यसले चाहिँ केही हुँदैन भन्ने आदि इत्यादि कुराहरू गर्दै आएको, अन्य अन्य राजनीतिक छलफलहरू गर्दै आएको होइन। तपाईँको मका चाहिँ अब त्यसै गरी विभिन्न व्यक्तिहरू आउने क्रममा मेरो आफ्नो खुला चाहिँ पाना मैले चाहिँ राख्दै आएको, त्यसमा चाहिँ अब गुरु तपाईँले पनि यो चाहिँ के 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 भन्ने गरेका व्यक्तिहरूलाई नि मैले अहिले सोध्छु के थाहा पाउनु भयो मैले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई भनेर सोध्छु। र अझै पनि उनीहरूलाई, किनभने उनीहरू त एउटा पार्टीका दास बनेका छन्, झोले बनेका छन् होइन, त्यो पार्टीको चाहिँ कलो खाएका छन्, त्यस हुनाले उनीहरूलाई अझै पनि हिम्मत छैन के। मैले अलिकति त्यहाँनिर फोकस गर्दैछु है, हेर्नुहोस् है। अनि ए बाबा मेरो पार्टीको नेताले हो गुरु चाहिँ गल्ती गरेको भनेर भन्न सक्दैन के त्यो व्यक्तिले होइन, त्यो आत्मालोचना गर्न सक्दैन, समीक्षा गर्न सक्दैन। कतिपय त्यस्ता झोलेहरू छन् के, तलुवा चटुवा भनेर चाहिँ प्रयोग हुँदो रहेछ भाषा चाहिँ होइन, चाहिँ आफ्नो आफूले मान्दै आएको, आफूले भोट दिँदै आएको पार्टीको नेता हो भनेदेखि चाहिँ उसले जे भने पनि सही हो भन्ने अथवा ठिक हो भन्ने अथवा उसले जे भने पनि मान्ने, त्यो खालको जुन मेन्टालिटी छ नि नेपाली नागरिकहरूमा धेरैमा, त्यो चाहिँ खराब। हेर्नुहोस् है। र त्यसको कारणले गर्दाखेरि यी भ्रष्टाचार त्यत्रो आन्दोलन उठ्यो होइन, त्यत्रा जनताहरू मरे, तर पनि यिनीहरूलाई गलानी छैन होइन। त्यो गलानी नहुनुको पछाडि के भनेदेखि अझै पनि मैले हिजोका दिनमा भोट दिँदै आएको पार्टी भन्नेहरूको एउटा जमात छ नि, त्यसले त्यो चाहिँ मदहोसी नेताहरूलाई होइन, विभिन्न औषधि खाएर चाहिँ एबनर्मल मनस्थिति भएका नेताहरूलाई होइन अझै पनि बेला बेलामा सोडा हालिरहेको छ के। त्यो कारणले गर्दा यिनीहरूमा उन्माद चढिरहेको छ है। यिनीहरूलाई त मैले चाहिँ सम्भवतः गत सालको भविष्य चाहिँ वार्षिक भविष्य फल बताउने क्रममा हो जस्तो लाग्छ। मैले नेताहरूले एक दिन चाहिँ भाग्ने दिन आउँछ भनेर भनेको थिएँ के होइन।
त्यस्तै त्यो मैले त्यो प्रकारको चाहिँ केही सिनहरू देखेको थिएँ र मैले भनेको थिएँ, नभन्दै त्यो स्थिति आयो। अहिले पनि सुरक्षा निकायले, आर्मीले यिनीहरूलाई चाहिँ भाग्न नदिएर मात्रै यिनीहरू बचेका हुन् नि त, बसेका हुन् नि, नत्र त यिनीहरूको त हामीले त लौ चाहिँ प्लेनको टिकट काटिसक्यो रे, फल्नु नेता फल्नु देश जाने रे भन्ने खालका कुराहरू समेत आइसकेका थिए नि, होइन।
ओ ओहो हो
अनि त्यसमा पनि त्यो दिनको चाहिँ 24 गतेको उसमा पनि भनौँ न आम चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूले चाहिँ यसो नगरौँ उसो भनेर आदि इत्यादि भनेर एक खालको चाहिँ सबैलाई सम्हालिन अनुरोध गरेर सम्हालिएको अवस्था हो नि।
ओहो हो
नभएदेखि त चाहिँ धेरै नेताहरू उस्तै पऱ्यो भने मारिन्थे, त्यस्तो कन्डिसन थियो नि त, होइन।
ओ
त्यो हामीले देख्यौँ नि। अझै पनि यिनीहरूलाई त्यो खालको चाहिँ अझै नि हेक्का छैन। फेरि ए यो एक चरण आयो गयो, अब फेरि हामी चाहिँ मन्टो उठाइरहेका छन्। त्यसमा चाहिँ अलिकति चाहिँ यिनीहरूले अझै पाठ सिक्न बाँकी रहेछ भन्ने कुरो देखियो। र अझ अर्को एउटा पाटो के भने मैले सङ्केत गर्न खोजेको कुरा के हो भनेदेखि यहाँ धेरै खालका घुसपेटहरू भयो यो आन्दोलनमा है।
यो यो
जुन प्रकारको जेनजीको चाहिँ जुन माग थियो त्यो माग चाहिँ सम्बोधन भएन है। जुन प्रकारबाट सरकार गठन हुनुपर्ने थियो त्यो प्रकारबाट सरकार गठन भएन। हेर्नुहोस् है, संविधान रही रही चाहिँ सरकार गठन हुन नमिल्ने स्थिति हो। हामीले सामान्य नागरिकहरूले पनि संविधानहरू हेर्दाखेरि चाहिँ त्यो संविधान रहँदा रहँदै होइन, त्यो संविधान चाहिँ कार्यान्वयनमा रहँदा रहँदै यो सरकार गठन हुन नमिल्ने स्थिति थियो है। अब राष्ट्रपतिले चाहिँ त्यसमा अब मैले चाहिँ संविधान बचाएँ भनेका छन्, के के भनेका छन्, तर मलाई शङ्का छ यिनले गतिलो काम गरेनन् है। र बन्ने सरकारले पनि खासै चाहिँ त्यति बुद्धि पुर्याएको देखिएको छैन। अनि यस्ता यस्ता खालका कमजोरीहरू त्यहाँ देखिए होइन। अनि फेरि चाहिँ जुन प्रोफाइलका व्यक्तिहरू सरकारमा आए होइन, तीमाथि पनि विभिन्न खालका प्रश्न चिन्हहरू लागे होइन। सामान्य नागरिकले पनि प्रश्न चिन्ह लगाउन मिल्ने खालका व्यक्तिहरूलाई त्यहाँ ल्याइयो होइन।
ओ
र चाहिँ त्यत्रो आन्दोलनको चाहिँ बलमा स्थापना भएको सरकारले तुरुन्तै भ्रष्टाचारीहरूलाई समाउनु पर्ने, कारवाही गर्नुपर्ने त्यो त्यतातिर पटक्कै ध्यान दिएन र हुँदाहुँदै चाहिँ समय लाग्न सक्छ, 15 वर्ष पनि लाग्न सक्छ भन्ने खालका अभिव्यक्तिहरू सरकारका मन्त्रीहरूबाट आउन थाल्यो। यो भइसकेपछि अनि यिनीहरूले, यी भ्रष्टाचारीहरूले हिजोदेखि चाहिँ अब 30औं वर्षदेखि भ्रष्टाचार गर्दै चाहिँ आएका त्यो खालको चाहिँ स्वाद चाखिरहेका व्यक्तिहरूले अलिअलि यसरी हुङ्कार गर्नु स्वाभाविक हो होइन।
कमाएको आयार्जन। ओके
त्यहाँनिर सबैभन्दा एकदम हामीले ध्यान केन्द्रित गर्नुपर्ने नेपाली नागरिकले हो चाहिँ लगायत चाहिँ अब यो अहिलेको यो यस्तो संवेदनशील अवस्थामा कुन कुन निकायले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। इभन त्यहाँ नेपाली सेनाले ध्यान दिनु पर्ला, सुरक्षा निकायले ध्यान दिनु पर्ला, विभिन्न ब्युरोक्रेसीहरूले ध्यान दिनु पर्ला होइन, विभिन्न तह तबकाका ओहदाका चाहिँ सल्लाहकारहरूले ध्यान दिनु पर्ला। ती कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ विचार पुर्याउनु पर्यो, सही सही गाइड गर्नु पर्यो।
ओके
नभएदेखि फेरि यो आन्दोलनको पनि कुनै अर्थ रहने भएन।
हो, यो आन्दोलनको यही नजिक आन्दोलनको अर्थ रहने भएन भनेर तपाईँले भनिराख्दाखेरि म अलिकति ऋषि धमालाले भनेको कुरा पनि अवगत गराउन चाहन्छु र देश सङ्कटको कुरा पनि म जोड्न चाहन्छु। ऋषि धमालाले के भन्नुभएको थियो भने त्यति बेला ज्ञानेन्द्रले चाहेको भए नेपाली जनता भुटिन सक्थे, मारिन सक्थे, तर उहाँले चाहनु भएन। जनताको नाममा सम्बोधन गरेर उहाँ नारायणहिटी छोडेर नागार्जुन जानुभयो भन्नुभयो। र अहिलेका नेताहरूले चाहिँ सद्बुद्धि नपलाएर उध्वंस भएर उनीहरूले अहिले पनि हामी आन्दोलन गर्छौँ, यो सरकारसँग भेट्न तयार छौँ भनेर आज मात्रै नेकपा एमाले काठमाडौँमा मोटरसाइकल र्याली गर्दै थियो, त्यसमा सरकारले अनुमति दिएन। यदि सरकारले अनुमति दिएन भने हामी सडक तताउँछौँ, हामी युवा सङ्घले सडक तताउँछौँ, हामी यो सरकारसँग भिड्न तयार छौँ भनेर उनीहरू लागि परेका छन्। यिनीहरूको बुद्धि नपलाएको हो कि अथवा यिनीहरू चाहिँ यो देशलाई अझ ठुलो द्वन्द्वमातिर लिन खोजेका हुन्? तपाईँको ज्योतिष विद्याले चाहिँ के भन्छ गुरु?
अब तपाईँले ज्योतिष विद्यासँग नि जोड्नुभयो प्रश्नमा, मैले अलिकति त्यो कुरा नि भन्न खोज्दै थिएँ, म भन्छु त्यहाँ विषय उसमा गयो भने पनि तपाईँले सम्झाउनु होला। अलिकति एउटा कुरा मैले यहाँनिर अर्को कुरा भन्छु। तपाईँले जुन निषेधाज्ञाको कुरा गर्नुभयो, निषेधाज्ञा जस्तै भन्नु पर्यो नि चाहिँ सभा सम्मेलन जुलुसहरू हुन नदिने भन्ने जुन आयो त्यो चाहिँ गल्ती आयो।
आज अनुमति दिएन।
हेर्नुहोस् है, यो जनआन्दोलनबाट जो स्थापित भएको सरकार बनेपछि सायद सम्भवतः यसरी आम चाहिँ सार्वजनिक रूपमा गर्न खोजिएको
कार्यक्रमहरू चाहिँ
धरना जुलुस भनेको यही होला, आजको थियो होला, आजको पहिलो कार्यक्रम थियो होला।
आजको थियो, 25 गते पहिलो कार्यक्रम थियो।
यसले पहिलो कार्यक्रममा जो प्रतिबन्ध लायो होइन, यो गल्ती गर्यो।
ओहो,
नागरिकको नागरिक अधिकारमाथि चाहिँ हस्तक्षेप गर्ने काम गर्यो। हेर्नुहोस् है, त्यहीँबाट पनि यो के चाहिँ हरेक कुरा बिहानीले बताउँछ, हरेक कुरा बिहानीले बताउँछ भने जस्तै सुरुवातमै जनअधिकारमाथि हस्तक्षेप गर्यो यो सरकारले।
त्यो सरकारको आयु छोटिँदैछ त्यसो भए।
एउटा नराम्रो कुरा है यो, यसको परिणाम चाहिँ फरक हुन्छ, राम्रो हुँदैन, यसरी बुझ्न पर्यो। र अर्को कुरा चाहिँ तपाईँको जुन आन्दोलनका कुराहरू छन्, अब आन्दोलन गर्ने विषयमा पनि मैले यो पछिल्लो समयमा दुईटा आन्दोलनलाई हामीले नजिकबाट हेऱ्यौँ। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी सङ्घ सङ्गठनहरूले गरेको भनिएको एउटा चाहिँ आन्दोलन हेरियो है, एउटा चाहिँ जेनजीको आन्दोलन हेरियो।
आन्दोलन।
अझै त्यसभन्दा अगाडिको पनि भनियो भनेदेखि दुर्गा प्रसाईले गरेको एउटा आन्दोलन हेरियो।
हो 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 हो।
हेर्नुहोस् है, यो तिनटामा राप्रपा लगायतले गरेको एउटा जुन आन्दोलन थियो, यति भद्र आन्दोलन थियो है। हामी पनि त्यसको अनुगमन गर्न पहिलो दिन रत्न पार्क, सायद संविधान दिवसकै दिन हो कि
ओहो, असोज 3 गतेको दिनमा चाहिँ
होइन, संविधान दिवस होइन, गणतन्त्र दिवसको दिन होइन, गणतन्त्र दिवसको दिन नै गणतन्त्रको विरुद्धमा चाहिँ काठमाडौँको रत्न पार्क एरिया ठप्प थियो है, लाखौँ मान्छे भएको थियो र छिसरिक्क पनि कहीँ केही चाहिँ त्यस्तो चाहिँ अराजक गतिविधि कहीँ भएन।
गणतन्त्र दिवसको जेठ 15, जेठ 15। भएन।
तर त्यस्तो बेलामा पनि हेर्नुहोस् है, मैले यसो चिन्तन गर्छु के कहिले कहिले होइन, एउटा पेल्नुको नि एउटा हद हुन्छ के है। तपाईँले इमान्दार हुनुहुन्छ, तपाईँले भनेको मान्नुहुन्छ होइन भनेदेखि तपाईँलाई मैले पेल्नुको एउटा हद हुन्छ, मान्नुहुन्छ भनेर मैले सबै जति चाहिँ जे पाए त्यही गराउन सक्छु र हुँदैन नि। एउटा गाउँघरमा भन्ने छन् के, हिँड्ने गोरुको पुच्छर निमट्ने भन्छन् के होइन, त्यो जुन गोरु हिँड्छ बढी त्यही गोरुको पुच्छर निमट्यो होइन, नहिँड्ने गोरुलाई चाहिँ उ गरेन भन्ने जस्तै। अनि त्यो त्यति बेलाको ओली सरकारले के गर्यो भनेदेखि रत्न पार्कमा निषेध गरिदियो होइन, अनि त्यसपछि यता नारायणहिटी अगाडि निषेध गर्यो होइन, त्यसपछि हुँदा हुँदै त काठमाडौँभरिमा जम्मा तिनवटा ठाउँ दिएको थियो के होइन, एउटा सिफल, एउटा उता कता बल्खुतिर, एउटा उता कता बालकुमारीतिर होइन, यस्तो दिएको थियो।
ओ ओ तिनकुने। ओहो हो ओहो।
अनि मैले यसो हेरेँ, फेरि उनीहरूले आफूले गर्ने कार्यक्रममा फेरि चाहिँ थियो नि, उयो त भृकुटी मण्डपमा थियो।
यही भृकुटी मण्डपमा दिनुभएको थियो।
अनि एउटा पेल्नुको नि एउटा हद हुन्छ के, तर एउटा के हो भन्नेदेखि कहिल्यै पनि कसैले सहन गर्छ, पेल्न सकिन्छ भन्दैमा पेल्न हुँदैन के, त्यसको पनि पाप हो नि। केपी ओलीलाई यो अहिले कुर्सी छोडेर भाग्नुपर्ने है। मैले त कहिले कहिले त मलाई कस्तो लाग्छ भनेदेखि यसो सोध्छु के, जस्तो केही केही सांसदहरू थिए, सांसदहरूले त्यहाँ भनिरहेका थिए देश यस्तो कन्डिसनमा छ, यस्तो भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, आदि इत्यादि भइरहेको छ, त्यस हुनाले यो सबै कुरालाई हल गर्न अभिभावकीय उसमा चाहिँ राज संस्थालाई राखौँ आदि इत्यादि भनेर चाहिँ प्रदेश खारेज गरौँ लगायतका कुराहरू उठाएका उठाइ थिए सांसद। तिनीहरूको उनीहरूले उठाउँ बोल्छन् बिचरा, त्यो सभामुखले सुन्दै सुन्दैन, त्यो कुरालाई टेबल हुनै दिँदैन होइन। त्यो एउटा हद हुन्छ क्या, हुँदा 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 हुँदाको चाहिँ त्यो नदीलाई रोकिन्छ नि, चाहिँ सके भन्दैमा केही समय अलिकति रोकिन्छ, अलिकति रोकिन्छ, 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 चाहिँ एक दिन त बाँध त फुट्छ होइन। अनि बाँध फुट्दाखेरि त चाहिँ तपाईँको चाहिँ नरोक्दाखेरि जुन तरिकाबाट नदी बगेर गएको थियो, आफ्नो बाटो गएको थियो, अनि चाहिँ रोकिसकेपछि त एक दिन त्यो बाँध फुट्दाखेरि त बस्ती नै बगाउने गरी फुट्छ नि त। हो, त्यस्तै भयो। यो त्यसको परिणाम स्वरूप हुँदा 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 होइन, त्यो एउटा के भन्छन् अरे राजेन्द्र लिङ्गदेलको शालीन चाहिँ प्रस्तुति, उनले पनि कसैलाई गाली गरेको सुन्दिनँ क्या मैले होइन। त्यो प्रस्तुतिलाई हेप्दा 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 हेप्दाको परिणाम स्वरूप जेनजी आयो। भलै चाहिँ जेनजी र राजेन्द्र लिङ्गदेल मार्फत आएको होइन है। त्यो त के हुन्छ भनेदेखि एक ठाउँमा सबै कुराको मूल्याङ्कन गर्ने दैव हुन्छ क्या, ईश्वर हुन्छ क्या, त्यसले कुन बेला कसलाई के बनाएर पठाउँछ भन्ने कुरो निश्चित हुँदैन। दैवले चाहिँ जेनजी पठाइदियो, जेनजीलाई अब माध्यम बनाएर फेरि त्यहाँ अन्य घुसपिटहरू पठाइदियो। हुँदा हुँदा प्रधानमन्त्री नै भाग्न पर्ने स्थिति आयो।
हो।
यस्तो हुन्छ। त्यस हुनाले पेल्न पनि हुँदैन, नागरिकको अधिकारको कदर गर्नुपर्छ। कसैले केही भन्दैछ भनेदेखि किन बोल्दैछ यसरी भनेर त्यसको सुनवाई गर्नुपर्छ। यदि सुनवाई गरिएन भनेदेखि है, जो कहिले नि सुनवाई गर्नुपर्छ, नागरिकले नि सुनवाई गर्नुपर्छ, नागरिकले पनि बोल्नुपर्छ। यदि कहीँ चाहिँ चित्त नबुझ्ने नागरिक अधिकार हननका कार्यक्रमहरू भइरहेका छन्, काम कारबाहीहरू भइरहेका छन् भने त्यसको विरोध गर्नुपर्छ। आफूले जहाँ जुन अवस्थामा जस्तो अवस्थामा छौँ त्यहाँबाट त्यसको विरोध गर्नुपर्छ है। र राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो बल्ल चाहिँ एउटा चाहिँ मान्छे भएको एउटा चाहिँ मान्छेको अस्तित्व हो के होइन भनेदेखि चाहिँ भन्छन् नि चाहिँ कहीँ अन्याय भइरहेको छ भने पनि त्यो सहेर बस्नु, त्यो हेरेर बस्नु, त्यसको अन्यायको सहमति दिनु हो र पाप हो।
पाप हो।
हेर्नुहोस् है, यो भयो। र अब यहाँनिर के हो भन्नुहोला भनेदेखि मैले यसो हेरिरहेको छु, सरकारले यो खालको गतिविधि गर्न थाल्यो, प्रतिबन्ध लगाउने गतिविधि गर्न थाल्यो। यतातिर जेनजी भनेका भाइ बहिनीहरू आपसमा फुटिरहेका छन् र यी जेनजी भाइ बहिनीहरू काँचा छन्, काँचा छन्।
काँचा छन्।
यिनीहरूले मुख्य कुरो नै यिनीहरूले अब यिनीहरूलाई कहाँबाट कसले उक्साएर चाहिँ यो गर्न पुगे होइन। मैले अघि नै भने दैवले चाहिँ यो खालको चाहिँ मनस्थिति सिर्जना गरिदियो, यो खालको माहौल वातावरण सिर्जना गरियो, यिनीहरू आए है, 75-76 जनाले चाहिँ शहादत पनि प्राप्त गरिसके, अझै पनि यिनीहरूमा छैन।
ओहो, ओहो, ज्यान गुमाउनु पर्यो। ओहो,
मैले सुन्दैछु फल्लो फल्लो भाइ चाहिँ फल्लो चाहिँ को कार्यकर्ता हो र उसले सुन्न चाहँदैन, फेरि त्यो भाइले सुन्न चाहँदैन, वास्तविक यो देशको समस्या के हो भन्ने कुरो उसले सुन्न चाहँदैन होइन।
ओहो, ओहो।
अनि त्यसपछि केही पनि हुँदैन। कहिले कहिले मैले कहिले कहिले त यसो हेर्छु, कहिले कहिले यसो हेर्छु, त्यो भाइ त डिप्रेसन जस्तो छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् है,
भनेपछि यो देश मुठभेडमा जाँदैछ गुरु।
लक्षण राम्रो देखिएन जेनजीका भाइहरूले। मैले अब उनीहरूले गरेको आन्दोलनको, उनीहरूले गरेको सेक्रिफाइसको, योगदानको है चाहिँ वीरगतिको म सबैको जसले जहाँ जहाँबाट जे जति चाहिँ समर्पण गर्नुभएको छ त्यसप्रति म चाहिँ सलाम गर्छु है, स्तुति गर्छु। तर राम्रोसँग अलिकति परिपक्वता भएन, यो चाहिँ हो। ए बाबा, एउटै कुरो हेर्नुहोस्, त्यत्रो आन्दोलन गरिसकेपछि त्यही संविधान रही रही कसरी चाहिँ सरकार गठन गर्यो?
भनेपछि तपाईँको ज्योतिष शास्त्र अथवा ज्योतिष विद्यालय चाहिँ के भन्छ भने हाम्रो देशभित्र नेपाली नेपाली लड्दैछन्, नेपाली नेपाली काटामारको सिर्जना अब हुँदैछ, यहाँबाट सचेत रहन आवश्यकता छ।
सचेत रहन पर्छ, सचेत रहन एकदमै जरुरी छ। मैले त के भन्दै आएको भनेदेखि तपाईँहरूसँग नि मैले धेरै पटक भनेको छु, अन्य मिडियामा पनि धेरै पटक भनेको छु, यो जुन संविधान छ नि, यो संविधान रहेसम्म मुख्य मुख्य भूमिकामा गएका व्यक्तिहरूको बुद्धि भ्रष्ट हुन्छ, राम्रो हुँदैन, राम्रो गर्न सक्दैन,
ओ राम्रो हुँदैन, संविधानले राम्रो गर्न दिँदैन, राम्रो हुँदैन।
राम्रो गर्न दिँदैन। र विदेशी हस्तक्षेप आजको चाहिँ भन्दा भोलि, भोलिभन्दा पर्सि बढेर जान्छ। दिन दुई गुणा रात चौगुणा भन्छन् नि, त्यसरी बढेर जान्छ। तपाईँको काठमाडौँ जलाउने चाहिँ डिजाइनेसन चाहिँ यहाँ कुनै सानो होटेलमा राति चाहिँ मध्यरातमा गरिएको थियो भन्ने भिडियोहरू आइरहेको छ।
काठमाडौँ जलाउनु पर्छ है भनेर भनेर मध्यराति प्लान गरिएको थियो,
जलाउनु पर्छ, होइन, यतिले हुँदैन, यतिले हुँदैन, भोलिदेखि चाहिँ काठमाडौँको गल्ली गल्लीमा आगो बल्नुपर्छ भनेर चाहिँ भएको भनेर चाहिँ प्लान बनेको भन्ने सम्मका कुराहरू आएका छन्।
प्लान गरेको अवस्था छ। यति मात्रै होइन,
होइन, यदि ती कुराहरू गल्ती हुन् भनेदेखि चाहिँ यो गल्ती हो भनेर चाहिँ सरकारले जवाब दिन सक्न पर्यो, सुरक्षा निकायले जवाब दिन सक्न पर्यो, ब्युरोक्रेसीले जवाब दिन सक्न पर्यो, होइन, ब्युरो के भन्छ अर्को चाहिँ त्यो इन्टेलिजेन्स ब्युरोले चाहिँ जवाब दिन सक्न पर्यो। होइन भनेदेखि यहाँ चाहिँ यिनीहरूले के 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 हेरेर चाहिँ बसेर चाहिँ देशको चाहिँ त्यो जिम्मेवारी पूर्ण पदमा बसेर चाहिँ अधिकारी बनेका छन्। होइन, यदि मिथ्या हो भनेदेखि यो न्युजहरू मिथ्या हो भनेर भन्न सक्न पर्यो, जनतालाई दिग्भ्रमित पार्न दिनु भएन। होइन, साँचो हो भनेदेखि त्यसरी विदेशी चलखेल हुँदाखेरि यो देश के हेरेर बसेको छ? र त्यस्तै चलखेल हुन दिने, होइन, अस्थिरता गराउने, बुद्धि भ्रष्ट गराउने खालको ग्रह परेको छ यो 72 सालको संविधानमा। यो 72 सालको संविधान बनेदेखि नै तपाईँले हेर्दै आउनुहोस्, आज 10 वर्ष पुरा भइसक्यो, अहिलेसम्म एउटा कुनै काम राम्रो भयो भनेर तपाईँले भन्न सक्नुहुन्छ मलाई?
यो संविधानको आयु कति छ त्यसो भए?
हो, होइन, यस्तो भयो, यो संविधान त अब यही आन्दोलनबाटै जान पर्थ्यो, होइन? तर के हो भनेदेखि यस्तो हुन्छ कि मान्छेको हुँदाखेरि चाहिँ मान्छेको यति वर्षको आयु भनेर भनिन्छ, होइन? यो त संविधान हो नि त, यो देशको मामलाको कुरा हो नि त, होइन? र मैले के भन्छु भनेदेखि चाहिँ फेरि यसमा पनि यो त नेपालीलाई मुखौटा बनाएर विदेशले जारी गरेको संविधान हो नि त।
नेपालीले बनाएको संविधान होइन,
अब हेर्नुहोस् है, देखाउन चाहिँ संविधान सभा देखाइयो, त्यो पनि दुई दुई पटकको संविधान सभा देखाइयो, होइन? तर खास त यो संविधान चाहिँ नेपाली मनले, नेपाली बुद्धिले बनाएको संविधान त होइन नि, नेपालीका हितका निम्ति बनाएको संविधान होइन नि त।
नेपालीका हितका निम्ति बनाएको संविधान होइन।
हो हुन्थ्यो भनेदेखि यसरी देश जल्थेन नि त, यी भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गरिरहन दिन्थेन नि त। यो संविधानले भ्रष्टाचारीलाई च्याप्पै समाउन सक्ने व्यवस्था हुन पर्थ्यो नि त संविधानमा, खै त्यो भएको? त्यस हुनाले यो अनि त्यसमा विदेशले आफ्नो आफ्नो स्वार्थ पुरा गर्नलाई बनाएर चाहिँ फ्याँकेको संविधान चाहिँ अब हामीले नेपालमा बसेर नेपाल चाहिँ यसको चाहिँ आयु भनेर हामीले चाहिँ चाँडोभन्दा चाँडो यसलाई डिजर्भ गर्नुपर्छ भनेर हामीले चाहिँ नेपाली नागरिकले गर्ने हो नि त त्यसलाई।
ओके ओके गुरु, अब म अलिकति अर्को उसमा लिन चाहेँ। अलिकति अहिले देश एकातिर सङ्कटको अवस्थामा छ, जताततै अन्यलको अवस्था छ, जताततै अँध्यारो अवस्था छ, उज्यालो कतैबाट पनि देखिएको छैन, कुनै व्यक्तिसँग पनि आशा गरेका छैनन् नेपाली जनताले। जसलाई हेऱ्यो निराशा मात्र देख्छन्, जसलाई हेऱ्यो यो त विदेशी दलाल नै हो भनेर उनीहरूले महसुस गर्ने अवस्थामा अहिले नेपाली जनताहरू छन्। तपाईँको नजरमा तपाईँले चाहिँ भनिदिनु पर्यो कि साँच्चीकै अहिलेको हाम्रो देशको अन्तिम विकल्प भनेको धेरै नागरिकको आशाका रूपमा हेरिएको व्यक्ति भनेको अहिलेका राजा ज्ञानेन्द्र शाह हुन्। उनको जन्मकुण्डली र उनका नातिको जन्मकुण्डलीले के भन्छ र उनी राजा हुन सक्ने योग के देखाउँछ, यो पनि संवाद गरौँ।
अब तपाईँको मिडियामा भनेका कुराहरू है राजासम्म पुगोस्, राजाले यो हेर्न पाउन् है।
हो
अब राजाले अहिलेसम्म देखाएको एक्टिभिटिज एकदमै सराहनीय छ, स्तुत्य छ, त्यस हुनाले धन्यवादका पात्र छन्।
ओहो
र उनको चाहिँ हातमा चाहिँ यो जिम्मेवारी 99.99% जाँदैछ, हेर्नुहोस् है।
प्रतिशत
त्यस हुनाले फेरि कस्तो भयो भनेदेखि चाहिँ देश जताततैबाट क्षीण, रुग्ण, जीर्ण भएको अवस्थामा उनले जिम्मेवारी लिन पर्ने छ के, हेर्नुहोस् है
भनेपछि योभन्दा ठुलो विध्वंस भएपछि लिने अवस्था आउँदैछ।
छ। त्यस हुनाले उनले पनि अलिकति सोचुन् र नेपालका राजनीतिक दलहरूले पनि सोचुन् है। अझै पनि यी दलहरूका नेताहरूलाई प्रायश्चित गर्ने अप्सन छ। त्यो अप्सन भनेको राजा सहित राजनीतिक चाहिँ शक्तिहरूसँगै बसेर चाहिँ एउटा देश हितको चाहिँ एउटा सहमति गर्ने हो।
सहमति।
त्यो गर्ने बुद्धि यिनीहरूलाई आओस् र यी जति पनि नराम्रा योगमा बनेका संविधान लगायतका विभिन्न कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले त्यसको विकल्प खोजौँ, अर्को संविधान जारी गरौँ लगायत अरू पनि छ केही कुराहरू। जस्तो हामीले देशको भविष्य फल कसरी हेर्छौँ भन्ने कुराहरू छ होइन, त्यो चाहिँ ती कुराहरू पनि हामीले राम्रो योगमा पारेर फेरि पुनर्घोषणा गर्न सक्छौँ।
ओ ओ
कतिपय कुराहरू छन् ती कुराहरू
ए भनेपछि यति बेला राजाले चाहिँ यो देशको भविष्य हेरिराख्नु भएको छ र उहाँले पनि कुन समय आउँछ र त्यो समय कुरेर बसिराख्नु भएको छ।
त्यो है। अब गरिने कामहरू राम्रो ग्रह पारेर राम्रो मुहुर्तमा गर्नु पर्यो।
भनेपछि
त्यो फेरि यी हावादारी ज्योतिषीहरूको चाहिँ सल्लाहले होइन के, योग्य ज्योतिषी बरु चाहिँ त्यस्ता योग्य ज्योतिषीहरू चाहिँ हामीले चाहिँ भन्न सक्छौँ होइन।
अह अह
विश्वविद्यालयका ज्योतिषीमा चाहिँ अध्यापन गर्ने ज्योतिषीहरू हुन्छन्, चाहिँ राम्रो ज्योतिष विद्यानिष्ठ ज्योतिषहरू, धर्मनिष्ठ ज्योतिष विज्ञानको धर्ममा निष्ठ रहेका ज्योतिषीहरू पनि हुनुहुन्छ, जो चाहिँ यसरी हावाको तालमा चाहिँ त्यसलाई हल्लाबाजी गर्न रुचाउनुहुन्न, तर उहाँहरू चाहिँ को साधना राम्रो छ होइन।
अह
हो त्यस्ता चाहिँ ब्रह्मनिष्ठ ज्योतिषनिष्ठ चाहिँ ज्योतिषीहरूलाई खोजेर पनि हामीले ती कुराहरू गर्न सक्छौँ।
अह अह अह
मात्र एउटा के सोच्न पर्यो भनेदेखि राजनीतिक पार्टीले पनि, राजाले पनि, लगायत सम्बन्धित सबैले हरेक काम चाहिँ राम्रो ग्रह योग पारेर गर्नु पर्दो रहेछ र चाहिँ मनपरी तरिकाबाट गर्दाखेरि यो संविधान जस्तो हुँदो रहेछ।
अह अह अह
यसरी विशेष महत्त्वपूर्ण काम गर्दाखेरि राम्रो योग परेन, राम्रो ग्रहको स्थिति परेन भनेदेखि काम विफल हुँदो रहेछ। एक दिन धोती न टोपी भएर उठी बास लाग्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। राजनीति चाहिँ दलका नेताहरूले पनि त्यो मनन गर्नु पर्यो, चाहे तिमी भौतिकवादी नै किन नहौ होइन, चाहिँ यसरी बुझ्नु पर्यो। यो तरिकाबाट गरियो भने नेपालको विश्वमै सर्वोत्कृष्ट राष्ट्र बन्न सक्छ, सुनौलो भविष्य निर्माण हुन्छ,
भनेपछि राजनीतिक दल, राजा सबै एक ठाउँमा आउनु पर्यो।
आउनुपर्छ है।
मिल्न सक्ने आधार छ कि छैन?
त्यो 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 मिल्न सक्ने आधार पनि छ, किन नहुने होइन।
छ, मिल्छन्। भनेपछि राजनीतिक दल
व्यक्तिगत रूपमा त यी नेताहरूले चाहिँ राजालाई गुहारेका गुहारै छन्, सामूहिक रूपमा गुहार्न पर्यो होइन, आत्मालोचना गरेर गुहार्नु पर्यो, सौदाबाजी गरेर होइन के, आत्मालोचना गरेर होइन, त्यो गर्नु पर्यो।
अँ अँ
ए बाबा अब मर्ने दिन आइसक्यो हो होइन, चाहिँ नेताहरूको त वृद्ध वृद्ध नेताहरूको त चाहिँ अब धेरै समय छैन नि होइन। ऊ चाहिँ गिरिजा कोइराला चाहिँ राष्ट्रपति हुन पाउँछु भन्ने चाहिँ उसमा चाहिँ सौदाबाजी गर्दा गर्दै सर्ट भयो नि होइन, सुशील कोइराला गए होइन, त्यसै गरी अन्य अन्य नेताहरू पनि गए होइन।
हो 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 हो
अब सबै भनौँ न नेताहरू लाइनमा छन्।
अँ
अनि ए बाबा मर्ने बेलामा त आत्मसन्तुष्टि हुने खालको एउटा विशेष राम्रो निर्णय गरेर मर यार, अहिलेसम्मको चाहिँ गरेका पाप चाहिँ को पनि प्रायश्चित हुने खालको काम गर, त्यो भन्न खोजेँ मैले।
अँ भनेपछि नेताहरू, कोही नेताहरू पनि अब मर्ने अवस्थामा पुगिसकेका छन्। तपाईँको योगले चाहिँ होइन, ज्योतिष विद्याको अनुसार चाहिँ
होइन, मृत्यु त तपाईँको हरेक व्यक्तिको छ। मैले एउटा चाहिँ स्याम्बोलिक रूपमा भन्न खोजेको, वृद्ध नेताहरूको त अब कति नै समय होला र भन्न खोजेँ के होइन।
भनेपछि
कमसेकम जिन्दगीको अन्तिम क्षणमा भए पनि राम्रो एउटा चाहिँ देशले चाहिँ सधैँभरि सम्झिने अथवा आफ्नो आत्माले पनि एउटा सन्तुष्टि लिने खालको चाहिँ निर्णय गरेर चाहिँ मर्न पायो भनेदेखि त राम्रो हुन्छ नि त
तपाईँले यो भन्न खोज्नु भएको कुरा चाहिँ फागुन 21 गते निर्वाचन तोकिएको छ, यो सरकारले तोकेको छ, फेरि निर्वाचन हुँदैन भनेर धेरै व्यक्तिहरूले भनी पनि सक्नु भएको छ।
होइन। यसो गरौँ आज
एकैछिन, मैले एकैछिन धेरैजनाले व्यक्ति धेरैले भनी पनि सक्नु भएको छ। तपाईँको भनाइअनुसार फागुनसम्म हाम्रो देशले केही न केही निकास पाइसक्छ,
होइन, फागुन कुर्नै भएन, फागुन कुर्नै भएन है।
फागुन कुर्नै भएन, त्योभन्दा अगाडि नै पाउँछ। त्यसो
त्योभन्दा अगाडि नै चाहिँ हामी एउटा निर्णयमा पुग्न पर्यो।
तपाईँको ज्योतिष विद्यालय चाहिँ के भन्छ?
मक्सिर पुसभित्रै त्यसरी चाहिँ ग्रहको पनि केही स्थितिहरू त्यस्तो देखिएको छ।
राम्रा योगहरू छन् भनेपछि मङ्सिर पुसभित्र।
र होइन, ग्रहको मैले अघि नै भने नि केही केही कुराहरू सुधार गर्न पर्ने छ, संविधानको यस्तो ग्रह लगायत अन्य अन्य कुराहरू पनि महत्त्वपूर्ण कुराहरू यस्तो छ, ग्रह राम्रो परिरहेको छैन, तिनीहरूलाई पनि हामीले चाहिँ पुनर् चाहिँ घोषणा गर्न पर्ने अथवा पुनर् शुभारम्भ गर्न पर्ने यी लगायतका कुराहरू छन् भने नि मैले।
अँ
त्यो कुराले गर्दाखेरि अलिकति चाहिँ डराउनु पर्ने कन्डिसन पनि छ, भयावह स्थिति नै आउन सक्छ।
अँ
अझै पनि चाहिँ भनौँ न चाहिँ विभिन्न खालको चाहिँ क्षति खतिहरू बेहोर्न पर्न सक्ने होइन सम्भावनाहरू हुन्छ होइन।
अँ
अब सरकारको पनि यस्तै रवैया चल्दै गयो भनेदेखि होइन, तर सबै पक्षले नेपाली मनले सोच्नु पर्यो के, नेपाली बुद्धिले सोच्नु पर्यो। तैँले यसो गर, तँलाई मैले 2-4 करोड दिन्छु, 2-4 अर्ब दिन्छु भनेर विदेशले भन्यो भन्दैमा विदेशको चाहिँ गोठालो बनेर यो देशको घात गर्नु भएन भनेको क्या मैले।
ओके, होइन, तपाईँको ज्योतिष शास्त्र अनुसार चाहिँ मङ्सिर पुससम्ममा चाहिँ यो देशको ग्रह राम्रो छ, त्यही ग्रहमा चाहिँ राम्रो काम सबैले गरेको खण्डमा देश सुध्रिन्छ।
होइन, यस्तो छ, यता सुन्नुहोस् न, होइन सबै कुरालाई राम्रो भनेर होइन है, मैले त्यहाँ नराम्रो ग्रह चलिरहेको बेलामा पनि हामीले त्यो ग्रहको शान्ति गर्ने र नराम्रो कामलाई घटाउने केही राम्रो काम गर्ने चाहिँ विभिन्न विधिहरू छन् है।
अँ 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 अँ
फेरि राम्रो छ भन्दैमा तपाईँको बृहस्पति अतिचार छ होइन, वक्रातिचार हुँदैछ, अहिले अतिचार छ, वक्रातिचार हुँदैछ, त्यसपछि गएर चाहिँ यो ग्रहणको भोलिपल्ट यहाँ चाहिँ आन्दोलन उठ्यो होइन, फेरि चाहिँ ग्रहण आउँदैछ, त्यही चुनावकै वरिपरि ग्रहण छ,
ओहो अँ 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 ओहो अँ अँ 19 गते फागुन 19 गते ग्रह छ अरे।
ग्रहण छ, हेर्नुहोस् है, फेरि 21 गते चुनाव छ होइन, यी कुराहरू छन्।
ओहो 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 अँ
त्यसमा बृहस्पतिको अतिचार गति, उता ग्रहणको कुरो, अनि आन्दोलन पनि ग्रहणको भोलिपल्ट सुरु भयो, अनि चुनाव पनि फेरि ग्रहणको चाहिँ 2 दिन अगाडि हुन खोज्दैछ, के अरे 2 दिन पछाडि हुन खोज्दैछ।
अँ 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 पछि हुनुहुँदैछ। अँ
भनेपछि यो ग्रहणको सेरीफेरीमा भएका कुराहरू, ग्रहणको सुतक परेर भएका कुराहरूलाई हामीले कसरी राम्रो भन्ने र त्यसबाट कसरी हामीले राम्रो हुन्छ भन्ने अपेक्षा गर्ने।
अँ अँ
त्यस हुनाले मैले यो चुनावलाई भन्दा पनि चुनाव बरु पछि चाहिँ सल्लाह गरेर चुनाव त हुनुपर्छ, जनताले मताधिकार प्रयोग गर्न पाउनुपर्छ, तर त्योभन्दा अगाडि हुनुपर्ने कामहरू धेरै बाँकी छन्।
अँ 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 भनेपछि यति बेला तपाईँले भन्नु खोज्नु भएको कुरा मङ्सिर पुसभित्र राजाको ग्रह एकदमै राम्रो छ, त्यति बेला सबै राजनीतिक दल र राजाहरू मिलेर चाहिँ राजा एउटा सहमति गर्नु पर्यो, देशलाई निकास दिनु पर्यो, त्यो समय उपयुक्त छ भन्नु खोज्नु भएको हो।
लगभग त्यही हो। अहिले यति गर्नुहोस् होइन, अब बाँकी कुरा फेरि अर्को उसमा गरौँला।
अँ अँ होइन, अन्तिम नेपाली जनताले बुझाइदिनु
कुरो बुझ्नुहोस्, नेपाली जनताले नै बुझ्नुहोस्, तपाईँले भने तपाईँसँग गरेको कुरा यो राजासँग पनि पोहोस् है, सुधार हुँदैछ, ग्रह राजाको ग्रह सुधार हुँदैछ, यसरी बुझ्ने हो होइन।
अँ ए भनेपछि राजाको ग्रह राम्रो हुँदैछ।
एकदमै राम्रो, एकदमै सबै कुरा राम्रो छ भनेको होइन, सुधार हुँदैछ होइन।
अँ अँ
त्यहाँनिर अब उनले पनि आफ्नो ठाउँबाट आफ्नो तरिकाले चाहिँ उपायहरू, विभिन्न विधिहरू, विभिन्न चाहिँ तरिकाहरू अपनाउनु पर्ला, नेताहरूले पनि पर्यो है।
अँ अँ
यदि यो देशमा डेमोक्रेसी सधैँभरि रहिरहोस्, नेपाली नागरिकले नेपाली बनेर चाहिँ युग युगसम्म रहन पाउन् भन्ने हो भनेदेखि राजनीतिक पार्टीहरूले तथा नाम बोल्ने होइन, तथा नाम गर्ने होइन, अहिलेसम्म गरेका गल्ती कमी कमजोरीहरूको आत्मालोचना गर्ने हो, सुध्रिने हो, होइन भनेदेखि तिमीहरू यहाँबाट लखेटिने छौ, लखेटिन्छौ,
लखेटिन्छौ, देश बचाउनु छ भने।
लखेटिन्छौ। यो एकदमै ख्याल गर। त्यस हुनाले मद होस्, फेरि पनि हिजोको जस्तै नै मद होस् नगर होइन। अब त आन्दोलन सिद्धियो भनेर अनि त्यसपछि यो काँचो सरकारको स्थिति हेरेर यो सरकार पनि यस्तै हो, सरकारको खिसीट्युरी गरेर होइन, यो सरकार सबैले खिसीट्युरी गर्ने खालको बनेको छ। त्यस हुनाले सरकारको पनि हामीले विकल्प गर्ने हो। त्यो विकल्प गर्न भन्दा अगाडि चाहिँ राजा र राजनीतिक दलहरू लगायत सम्बन्धित पक्षहरू बसेर एउटा जेनुन सहमति गरेर अनि त्यसपछि बल्ल सरकार बनाउने हो, अन्तरिम संविधान जारी गर्ने हो, अनि त्यसपछि गएर चाहिँ चुनावमा जाने हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, जय होस्।